नमस्ते, उमेश परियार भ्लगमा यहाँलाई स्वागत जनाउँछु। विशेष के हो भने म विशेष भन्ने गर्छु है, अहिले चाडबाडको यो पर्व हो, दसैँको मौसम। पछाडि यो सारङ्गीको आवाज सुन्नुहुँदैछ अनि सुरुमा तपाईँहरूले सानो भिडियो पनि हेरिहाल्नुभयो। के हो भने खास सप्तमी, अष्टमी, नवमी, दशमी भन्छ, तर पञ्चमी पनि भन्छ। त्यो छलाई चाहिँ के भन्छ मलाई थाहा छैन। छलाई के भन्छ? पञ्चमी, त्यहाँदेखि के भन्छ?
पञ्चमी, षष्ठी, षष्ठम, सप्तमी।
जेसुकै होस्, लो आज भोलि चाहिँ सप्तमी हो, फुलपाती। अनि विशेष गरी हामीले यहाँ जुन देखिरहेका छौँ, तपाईँको नाम त के भयो?
मेरो नरबहादुर गन्धर्व हो।
नरबहादुर गन्धर्व। अनि तपाईँको नाम?
हजुर, म चाहिँ नमस्कार, मेरो लालबहादुर गन्धर्व।
लालबहादुर गन्धर्व। सुरेश गन्धर्व हामीले सुनिरहेको नाम हो है, सबैले परिचित नाम यो सुरेश गन्धर्व है। अनि म यहाँ बात गर्दै गर्दा चाहिँ सुरेश गन्धर्वको परिवार नै उहाँहरू हुनुहुँदो रहेछ। उहाँहरूलाई नचिन्ने कोही छैन। कालेबुङको मेन रोडमा बसेर उहाँले सधैँ गाउनुहुन्छ यसरी सारङ्गी बजाउँदै। अनि हिजो मात्र सिटी सेन्टरमा बसेर उहाँहरूले गीत गाउनुभएको थियो, सिलगढीको सिटी सेन्टरमा। मैले के सोचेको थिएँ भने यसपालि चाहिँ उहाँहरू सधैँ गाउनुहुन्छ, हामीले त त्यहाँ कहिले पनि पैसाहरू हामीले हालेको छैनौँ उहाँहरूलाई रुमालमा। यसपालि कालीझोडामा शक्ति सङ्घले फुलपाती शोभायात्रा अनि शक्ति पूजाको आयोजना गरेको थियो। अनि सांस्कृतिक कार्यक्रमको पनि जुन कार्यक्रम गरेको हुनाले गर्दाखेरि भोलिको जुन फुलपाती शोभायात्रा छ त्यसको निम्ति चाहिँ मैले उहाँहरूलाई, हुनु त तिनजना थियो, तर तिनजनामा एकजना चाहिँ नेपाल जानुभएछ, अनि दुईजनालाई चाहिँ मैले स्पेसल्ली बोलाएको छु। सुरेश गन्धर्वको चाहिँ तपाईँहरू साथी नै?
हजुर, हाम्रो चाहिँ अब मेरो चाहिँ बाबा पर्नुहुन्छ भनौँ।
ए बाबा पढ्नुहुन्छ? अलिक यता ल्याऊ, अलिक यता ल्याऊ। हजुर
हजुर, मेरो चाहिँ अब बाबा नै पर्नुहुन्छ होइन।
हजुर, तपाईँको चाहिँ
उता उता उताको
हजुर, मेरो पनि बाबै भन्दा पनि हुन्छ। मेरो मिसेसको चाहिँ बाबा हो, मेरो चाहिँ ससुरा बाबा हुनु।
आफ्नै ससुरा बाबा सुरेश गन्धर्व।
हजुर, आफ्नै ससुरा। हजुर।
ओके। रिङ्केबुङको रागोलाई चुङ्केबुङको चुलेसीले कालेबुङमा काटेर भन्ने गीत त यहाँले सुन्नु भएको छैन। अरुण तमर तरौला, तिते पापड छरौला, फुल लाउला, त्यसरी खाउला बेसरी। पहिले गीत सुन्छ भने के गीतहरू यहाँ सुन्नेछौँ। उहाँहरूलाई मैले आज यहाँ घरमा ल्याएको छु। हामी अब यो दसैँकै, अब आजदेखि त अब दसैँ लागेको हामीलाई होइन, यहाँदेखि अब हामी गीत सुन्नेछौँ। तपाईँहरूलाई म सुनाउँछु यो गीत ल।
रिङ्के बुङको रागोलाई चुम्के बुङको तुलसीले ताप्ले बुङमा ताकेर काले बुङमा काटेर अरू तमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी, आहे फुल लाउला केसरी खाउला बेसरी। मधेसको मैना चरी लेखे चढ्ने लाचे, मनभरि पीर बोकी बगर बगर नाचे। मधेसको मैना चरी लेखे चढ्ने लाचे, मनभरि पीर बोकी बगर बगर नाचे। आधा माया फुलमा छैन आधा माया साँचे, त्यही मायालाई ठेकर लाउन आजसम्म बाँचे, त्यही मायालाई ठेकर लाउन आजसम्म बाँचे। हे रिङ्की बुङको रागोलाई चुम्की बुङको तुलसी, ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरू तमर तरुला तिते फापर सरुला फुल लाउला केसरी खाउला बेसरी, आहे फुल लाउला केसरी खाउला बासी नर्क गए सुरुवाल। हे रिङ्के भुङको रागोलाई चुम्के भुङको तुलसीलाई ताप्ले जुङमा ताकेर काले भुङमा काटेर अरू कमर तरुला तितिर फापर सरुला फुल लाउला केसरी खाउला केसरी, आहे फुल लाउला केसरी खाउला केसरी, आहे फुल लाउला केसरी खाउला केसरी, आहे फुल लाउला केसरी खाउला केसरी।
गजब गजब। यसलाई चाहिँ के भन्छ?
यसलाई हजुर सारङ्गी भन्छ।
होइन, सारङ्गी त सारङ्गी दुइटै सारङ्गी भयो, तर यसको ताल अर्कै त्यसको ताल अर्कै छ नि, कसरी
सारङ्गी हाम्रो यो अनि यो चाहिँ एउटा बास्ट जस्तो, अब गिटारमा पनि बास्ट गिटार हुन्छ होइन, मादलको काम गर्छ उसले चाहिँ।
अब त्यसले मादलको काम गर्यो।
मैले चाहिँ अब लिडको अब यता लिड खेल्छु होइन।
अच्छा, कति वर्ष भयो बजाएको तपाईँले?
मैले चाहिँ अब भन्दाखेरि झन्डै भयो 25-30 वर्ष जस्तो भयो मैले सानैदेखि नै हो।
भयो है? अहिले बिचमा घर जानुभएको थियो होइन?
हजुर, अस्ति 15 अगस्तमा अब सरसँग यहीँ कालिम्पोङमा भेट भएर त्यहाँबाट पछि घरमा गएँ।
कालिम्पोङमा भेट भयो।
घरमा गएर अनि भर्खर फेरि अब घुम्दै आएको दसैँको
हिजो सिटी सेन्टरमा कति बजाइ भयो त? स्वर पुरा सुकिरहेको छ त।
अलिअलि यसो अब 2-4 घन्टा नन स्टप जस्तो गाइन्छ।
पुरा होइन, म चाहिँ यो खाएपछि त्यो गाउँदिनँ क्या, त्यही चाहिँ मेरो नराम्रो बानी।
2-3 घन्टा चाहिँ अब नन स्टपै गाइन्छ। अब गाएको गाएकै गाउँदाखेरि पनि अब अलिअलि त अब स्वर त बसिहाल्छ।
अच्छा, अब रिङ्केबुङको राँगोलाई भनिहालेको छ, घरमा राँगो काटेको छ आज होइन, राँगो आइहालेको छ।
तपाईँकोमा चाहिँ काट्नु भयो होला, हाम्रोतिर त खै काट्नु परेको भोलिदेखि चाहिँ काट्ला उता पनि नेपालमा।
अब राँगो त हामी त यता राँगो भन्दैन, हामी त भैँसी भन्छ यता फेरि हो।
हजुर,
हजुर, एउटै हो
खाइ हुन्छ होइन, राँगो खान्छ होइन।
होइन। अब हामी त मतवालीमै परिन्छ, अब
अब त दसैँ लागेको भए त
हामी त उड्नेमा जहाज बस्नेमा खाटदेखि बाहेक सब
खाइन्छ पहिलेदेखि नै।
त्यही त अब अस्ति तपाईँलाई भनिहालेँ होइन। अब योपालि अब शक्ति सङ्घले चाहिँ फुलपातीमा तपाईँहरूलाई पनि दुई पैसा यसो हुन्छ भनेर चाहिँ अब निम्त्याएको यहाँ होइन। गजब गर्नुपर्छ भोलि होइन।
हजुर, हामी पनि अब त्यही भएर अब सरकै अब उयसमै अब आयौँ। अब दसैँमा यसो हामीलाई पनि अलिअलि।
अर्को पार्टनर चाहिँ के भयो?
अर्को साथी चाहिँ उतै अब नेपालतिरै, अब
ताली गाउनु पर्यो, उहाँहरूले माइकमा गाउनु हामी मार्ने हो।
नेपालमै अब उसको पनि अब
यो कालिम्पोङ त्यो मेन रोडमा एक दिन अब यसरी रुमाल राखेर बस्दाखेरि कति जस्तो कमाइ हुन्छ हौ दिनमा?
हाम्रो फिक्स चाहिँ हुँदैन सर, यति नै भन्न चाहिँ अब सकिन्न होइन। अब कोही बेला अब अलिक राम्रै अब जस्तै अब यो हाम्रो महिना मर्छ नि त यताको पनि अब होइन, अब 2-3 तारिक 4 तारिक 5 तारिक हुँदा त अब सबै मान्छेहरू अब सबैले पेमेन्ट भइसकेको हुन्छ। त्यो टाइममा भयो भने कोही बेला अब हुन्छ 1500 2000सम्म पनि बस्छ। अब होइन, दुईजनाको बिचमा अब।
एकजनालाई? ए दुईजनालाई। अच्छा अच्छा।
हजुर, अब कहिले अब त्यसमै अब त्यही भित्र अब खानु पनि पर्यो, होटलमा लजमा पनि बस्नु पर्यो।
र पनि बचाउनु पनि पर्यो, घर लिएर जानु पर्यो होइन।
हजुर, कोही बेला अब त्यस्तै ठाउँमा पार्टी अब यस्तैमा अब होइन कुनै अब बिहे
सबै खा सब हेर्नु पऱ्यो।
लौ एउटा सुनौँ, त्यहाँदेखि चाहिँ मजाले खानासाना खाएर रेस्ट गरौँ।
पार्टी अब यस्तो।
उहाँ पुरा साह्रो परेछ उहाँलाई, चिसो लाग्यो पुरा गीत गाएर होला, धुलो पनि हो।
भोलिको लागि पनि बिचरा।
एउटा गजबको गाइदिउँ हो।
बाँधेर राख मेरो सिरानी हो तिम्रो काख, तिम्रो मायाले बाँधेर राख मेरो सिरानी हो तिम्रो
सुनिहाल्नु भयो गीत है।
सुरु भइहाल्यो।
आज अब रेस्ट पनि गर्ने दिने, यो दुईवटा गीत मात्रै। भोलि फुलपाती शोभायात्रा घुमिन्छ, त्यसको पनि म भिडियो बनाएर फेरि म अपलोड गर्नेछु। विशेष गरी उहाँहरूलाई रेस्ट दिनुपर्छ। भोलि अब दिनभरि गएर कार्यक्रम गर्छन् होइन, बिहान अब शोभायात्रा घुम्दाखेरि उहाँहरूले गीत गाउने नै हो। त्यसपछि फेरि अब बेलुकासम्म अब बसेर अलिकति त्यहाँ मनोरञ्जन गरिन्छ, त्यो पनि तपाईँहरूलाई म देखाउनेछु। ल हेर्दै गर्नुहोस् मेरो युट्युब ब्लग। अनि के अन्तमा के भन्न चाहन्छु भने नि, हामीले भन्छौँ नि, हामी पत्रकारिता गर्दा पनि दिनभरि देख्छौँ उहाँलाई, त्यो कालिम्पोङमा दैनिक रूपमा देखिरहेको हुन्छौँ।
हो विष्णु
मैले भने नि अहिलेसम्म तर उहाँहरूलाई कहिले पनि मैले हालेको छुइनँ, 10 रुपियाँ पनि हालेको छुइनँ, लु यसरी सघाएको छुइनँ क्या। अब मैले काहीँ न काहीँ चाहिँ केही न पाराले कहीँबाट पनि अब एउटा ठुलै सहयोग गरौँ भन्ने कि सोचिरहेको थिएँ नि त।
अब भोलि झ्याप्प दिन हुन्छ नि त्यसो।
अन्त त्यही भएर गाउँमा पनि कार्यक्रम हुँदाखेरि गाइने ल्याउनुपर्छ भन्ने कुराकानी भयो। अनि त्यसको जिम्मेवारी मैले लिएँ। अनि टक्क उहाँहरूलाई मैले सोचेर तिनजना चाहिँ हेरेको थिएँ मैले, एकजना चाहिँ अलिक राम्रो गाउनुहुन्छ है उहाँ, एकजना चाहिँ है
होइन, गाउने होइन, बगल बाहिर फोकस निकालेर गाउने, भित्रभित्र मात्रै गाएर त हुँदैन त्यस्तो।
बजाउने हो। ठिकै छ, जे होस् दुईजना छ, तर मादल चाहिँ छैन, हामी बजाइहाल्छु मादल चाहिँ हो।
बजाउनु तपाईँहरूले बजाउनु, हामी गीत त गाइहाल्छौँ नि।
ओके, फेरि नेक्स्ट भिडियोमा भेट्नेछु तपाईँहरूसँग। Bye bye, see you next video.